इतिहास हेरी त्यसको वर्तमान तय गर्नुपर्छ। मोदी र बोदी सरकार आएपछि किन नेपाल भारतप्रति आक्रान्त छ? भारत मुखले एक र व्यवहारले अर्को सोच्छ र गर्छ, त्यसै गर्दै पनि आएको हो। तर ती बिचारा भारतीयहरू सोच्छन् नेपाल हाम्रो विरोध गर्छ। किन गर्छ? हामी त उनीहरूलाई सम्मान गर्छौँ। नेपालले कहिल्यै भारतको र भारतीय जनताको विरोध गर्दैनथ्यो, किनकि भारतका हरेक युद्धमा नेपाली युवा लड्थे र मर्थे र मर्दै पनि छन् र त्यसै गर्दै पनि छन्। आफ्नै युवा मरेको देश कसरी पराई हुन्छ? आफ्नै युवा त्यसै देशको लागि लड्दैछ भने त्यो कसरी हाम्रो लागि दुश्मन हुन्छ? हाम्रा युवा त त्यो देशका लागि मर्दैछन्। हामी त भारतलाई पनि आफ्नै देश सम्झिन्छौँ र सम्झिँदै पनि थियौँ। के पैसाले जीवन र नयाँ जन्म, नयाँ जवानी ल्याउन सक्छ? के भारतको पक्षबाट नेपाली युवा पैसाका लागि लडेका हुन्? बिल्कुल यो सोचाइ गलत हो। पैसाले भौतिक वस्तु किन्न सकिन्छ, काम किन्न सकिन्छ, तर जानी जानी आफ्नो प्राण दिन बिल्कुलै सकिँदैन। यो कुनै पनि व्यक्तिले गर्दैन, तर भारतका लागि नेपालीले अथवा नेपाली युवाले गर्छन्। हो, भारतका लागि नेपाली युवाले गर्छन्। त्यो किन? भारतकै सुरक्षाका लागि, भारतकै बचावटका लागि हामी नेपालका लागि लडेका हौँ र त्यहाँ बसेर त्यही हाम्रो दुश्मन भारतकै लागि लडेका हौँ। किन? दुश्मनी बढाउनको लागि हामी के भारतबाट लडेका हौँ कि मित्रता बढाउनको लागि? त्यो कुरा हामीले होइन, भारतले सोच्नु पर्थ्यो। नेपाली युवा के पैसाका लागि दान शरीर आफ्नो प्राण दिएका छन् त? पैसाले नेपाली युवालाई किनेको सोच्नु भारतले आफ्नो शिरमाथि आफै चक्कु रोप्नु हो। पैसाले कुनै पनि पशु वा अन्य जीवलाई किन्न सकिन्छ, तर मानवलाई बिल्कुल किन्न सकिँदैन। उसले त आफ्नो कर्म गरेर थोरै लिने मात्र हो, धेरै त त्यहीँ दिएको हुन्छ, त्यहीँ छोडेको हुन्छ। मैले पहिले पनि भनिसकेको छु, नेपाली कम लिन्छन् धेरै गर्छन्, कम लिन्छन् धेरै दिन्छन्, धेरै छोड्छन् अरूका लागि। आज तिनै युवामाथि भारत खेलबाड गर्न खोज्दैछ, तिनै युवालाई तरङ्गित पार्दैछ, तिनै युवाको रिसलाई जगाउँदैछ। थाहा छैन उसलाई, म भोलि यिनीहरूलाई चलाए भने मेरो कुन हालत र कुन अवस्था हुनेछ भनेर, किनकि भारत नाजायज छ। ऊ आफू ठुलो भएकोमा घमण्ड गरिरहेको छ, घमण्ड देखाइरहेको छ, म त नेपालभन्दा बहादुर र ठुलो हुँ, मलाई नेपालले के नै गर्न सक्छ र भनेर। इतिहासले देखाइरहेको छ, हेर भाइ, नेपालसँग पङ्गा नले, त्यसले धेरै असर गर्छ। थाहा हुनुपर्ने हो, विश्व नै खरानी बनाउने त्यो तत्त्व पनि सानो नै हुन्छ र जिब्रोदेखि पेटसम्म पोल्ने त्यो खुर्सानी पनि सानो नै हुन्छ। सानो आगोले नै संसारलाई जलाउन सक्छ। सानो तत्त्व नै, सानो सर्प नै धेरै विषालु हुन्छ। यो कुरा भारतले बुझ्नुपर्ने थियो र बुझ्नु पर्छ पनि। ठुलो सँगको पङ्गा हल्का फल्का हुन्छ, तर सानो सँगको पङ्गा धेरै अप्ठ्यारो हुन्छ, किनकि ऊ सानोबाट हुर्किँदै ठुलो भएको हुन्छ। ठुलो पहिले नै आफूलाई ठुलो देखिरहेको हुन्छ। नेपाली युवा सबैका खेलौना होइनन्, यी वीर हुन्। अर्को कुरा, सबै वीर युद्धका लागि होइनन्। युद्धान्त केवल संकल्प र प्रकृतिको विपत्ति हो, चाहेर या नचाहेर लड्नुपर्ने र भिड्नुपर्ने, धन जन र शरीरको विनाश गर्नुपर्ने। त्यसैले नेपाल लड्नुलाई वीरता सम्झिँदैन। शान्ति अपनाउनु र शान्ति बनाइराख्नुलाई वीरता र स्वाभिमानी सम्झिन्छ। लड्ने त हाम्रो अन्तिम अवस्था हो। चाहेर या नचाहेर लड्नुपर्ने, मार्नुपर्ने र मर्नुपर्ने हुन्छ। नेपाल शान्तिको चुच्रो हो, जहाँ बिहान साँझ शान्ति शान्ति भनेर वन्दना गराइन्छ र गाइन्छ। विकास नेपाललाई चाहिएको हो, तर नेपालको विनाश चाहिएको होइन। हामी नेपाली भारतलाई पनि आफ्नै देश सम्झिन्छौँ। त्यसैले हामी भारतका हरेक युद्ध किल्ला किल्लामा खडा भएर लड्न तयारी अवस्थामा बस्छौँ। स्वतन्त्र देशमाथि भारतको दादागिरी एकछिन पनि टिक्ने छैन र टिक्न पनि सक्दैन। नेपालको राजनीति मरे पनि युद्धकार अर्थात् जनता मरेका छैनन्, उनी जीवितै छन्। चाहे नेपालीलाई दुःख दिने उद्देश्यले भारतले नाकाबन्द गरोस्, चाहे लड्न नै आओस्, हामी खटेर डटेर सिमानामा सामना गर्न तयार छौँ र तयारै रहनेछौँ। अबको हाम्रो लडाइँ भारतसँग निश्चित छ, किनकि गुमेको भूभाग पूर्ण हामीले लिनु छ, त्यो हामीले पाउनुपर्ने, स्वतन्त्र रूपमा लिनुपर्ने भाग हो। हामी अरूको भाग खोज्न पनि जाँदैनौँ र अरूको भाग लिँदा पनि लिँदैनौँ, तर आफ्नो भाग छोड्दा पनि छोड्दैनौँ र छोड्ने पनि छैनौँ। हाम्रो भूमिलाई उपनिवेश बनाएर बसेको भारतलाई पहिला सल्लाहबाट र पछि नमाने हल्लाबाट लखेट्न जरुरी छ। यस्ता कुरा कतिपयलाई हास्यात्मक लाग्न सक्छन्, यो कुनै हुनै नसक्ने कुरा हो भन्ने पनि लाग्न सक्छ, तर नेपाल र नेपालीलाई असम्भव भन्ने कुरा केही पनि रहँदैन र हुँदैन पनि। त्यो कुरा हामीले मान्नु पनि हुँदैन। सम्भवतः र असम्भव छुट्याउने हामी होइन, सम्भव र असम्भव छुट्याउने हामी होइन। त्यो त समयको चक्रव्यूह र समयको लेखाजोखा हो, त्यसमा अपनाएको विधि र प्रविधि हो र अनि त्यसमा अपनाइएका र गरेका धैर्यता र नैतिकता र स्वाभिमानी हो। मर्न र मार्न नडराउने नेपाली, बहादुर भनेर चिनिएको नेपाली आज भारतमा कुकुर झैँ व्यवहार, बाँदर भनेर सम्बोधन गर्दा पनि किन चुप छ, किन बोलिरहेको छैन, किन डराइरहेको छ? यो सुन्दा हामी चुपो लागेर बस्छौँ। के हामी कमजोर भएर या हामीलाई कुनै कुराको मतलबै छैन या त डर भएले गर्दा हो? हामी के भारतसँग साँच्चीकै डराएरै पछि हटिरहेका हौँ त? मलाई लाग्छ हामी कमजोर निर्बलियो भएर होइन हो त, केवल नेपालको कुकुर राजनीति, नेपालमा रोजगारी नखुल्नु, उद्योग धन्दा नहुनु र फर्की फर्की भारत नै जानुपर्ने बाध्यताकारी अवस्थाले गर्दा हो। सबभन्दा पहिला भारतमा भएको निर्भरता हामीले हटाउनु एकदमै जरुरी छ र देशमै उद्योग र रोजगारको व्यवस्था गर्नुपर्दछ र भ्रष्टाचारीलाई मृत्युदण्ड दिनुपर्छ। नातावाद कृपावादलाई हामीले जरैबाट उखालेर फालिदिनुपर्छ। अनि मात्रै हामी नेपाली शिर ठाडो र छातीमा हात राखेर हरेक व्यक्तिसँग बोल्न र बोलाउन सक्नेछौँ। नेपालमा स्वच्छताको राजनीति र गम्भीरताको सङ्कल्प गर्नुपर्ने देखिएको छ। हाम्रो देश नेपाल बन्नलाई कुनै टाइम समय लाग्ने छैन, तर असल नेतृत्व, असल काम हुन अति जरुरी मानिन्छ र देखिएको पनि छ। मुख्य ठाउँमा भारतीय दलालीहरू बस्नु नै नेपालको दुर्भाग्य भएको हो, जुन उनीहरू आफ्नो कुर्सीका लागि राजनीति गर्छन् र आफ्नो पैसाका लागि काम गर्छन्। हो, त्यस्तो तत्त्वहरूले नेपाललाई कमजोर बनाएका हुन्। नेपाल कमजोर पनि होइन र कमजोर हुने पनि छैन। यो देश अटल अमर रहेको छ। देशका लागि योगदान र बलिदान दिने वीर शहीदहरूलाई हार्दिक हार्दिक श्रद्धाञ्जली भन्दै आजलाई यो विषय यहीँनिर म टुङ्ग्याउँछु। अर्को विषयमा झन् योभन्दा दमदार चिजहरू र विषयवस्तुहरू लिएर आउनेछु भन्दै यस च्यानललाई थप विकसित गर्नका लागि तपाईँको सब्सक्राइबको आवश्यक पर्दछ। सब्सक्राइब गरेर अगाडि बढिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।